नमस्कार, 10 बजेमा स्वागत छ। पछिल्लो 5 वर्षमा करिब 80,000 सवारी दुर्घटना भएको तथ्याङ्क छ, जसमा परि करिब 11,000 जनाले ज्यान गुमाएका छन् भने 20,000को हाराहारीमा गम्भीर घाइते भए। साधारण घाइतेको संख्या 41,000 छ। यो तथ्याङ्कलाई विश्लेषण गर्दा नेपालमा भएका सडक दुर्घटना मानवीय क्षतिका हिसाबले 10 वर्षसम्म चलेको सशस्त्र युद्धभन्दा पनि खतरनाक देखिएको छ। आजको कार्यक्रममा हामी सडक दुर्घटनाको कहाली लाग्दो अवस्था र कम गर्न भएका प्रयास तथा हुन नसकेका कामबारे चर्चा गर्दैछौँ। सुरुमा दुर्घटनाका कारण कसरी कति सर्वसाधारणको ज्यान गइरहेको छ त्यो हेरौँ।
खाल्डाखुल्डी, धुलो, धुवाँ, ट्राफिक जाम लगायत काठमाडौँ उपत्यकाका सडकको पहिचान नै बनिसकेको छ। यहाँका सडकमा यात्रुलाई सास्ती मात्र नभई जोखिम पनि उत्तिकै छ। पछिल्ला केही घटना मात्रै हेर्ने हो भने पनि पाइलै पिच्छेका जोखिमले कहाँ र कति बेला ज्यान जाने हो भन्न नसकिने अवस्था छ। गत हप्ता मात्रै राजधानीमा सडक दुर्घटनामा परेर 24 घण्टामा 4 जनाले ज्यान गुमाए। असुरक्षित सडक र लापरवाह चालकका कारण तारकेश्वर नगरपालिका लोलाङ हाइटकी तिलकुमारी तिवारी सहित 3 जनाको मृत्यु भयो। सो घटनाको 24 घण्टा बित्न नपाउँदै किर्तिपुरमा श्याम श्रेष्ठको पनि ज्यान गयो। डल्लुबाट साइकलमा दक्षिणकाली जाने क्रममा त्रिभुवन विश्वविद्यालयको प्रवेशद्वार नजिकैको खानेपानीको धरापयुक्त मङ्गालमा खसेर उनको ज्यान गएको हो। मङ्गालको ढकनी नलगाएका कारण त्यसमा खसेर उनको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा परेर ज्यान गुमाउनेको सङ्ख्या कहाली लाग्दो ढङ्गले वृद्धि भइरहेको छ। उपत्यकामा सवारी दुर्घटना बढ्दै गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्कले देखाएको छ। चालकको लापरवाही, अव्यवस्थित सडक, ट्राफिक प्रहरीको बेवास्ता लगायत कारण सडक दुर्घटनासँगै मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकामा 2075 सालको साउनदेखि असोज मसान्तसम्म भएका 1244 दुर्घटनामा 37 जनाले ज्यान गुमाएका छन्। 42 जना गम्भीर घाइते र 1034 जना सामान्य घाइते भएको महाशाखाले जनाएको छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने उपत्यकामा भएका 6389 सवारी दुर्घटनामा 194 जनाले ज्यान गुमाएका थिए। ती दुर्घटनामा 219 जना गम्भीर र 4333 जना सामान्य घाइते भए। त्यस्तै आर्थिक वर्ष 2073-74 मा 182 जनाले उपत्यकामा सडक दुर्घटनामा ज्यान गुमाएका थिए। त्यसो त देशैभर नै दुर्घटनाको कहाली लाग्दो अवस्था छ। पछिल्लो 5 वर्षको तथ्याङ्क अनुसार नेपालमा दुर्घटनाका कारण ज्यान गुमाउनेको सङ्ख्या 10 वर्षसम्म भएको सशस्त्र युद्धको भन्दा धेरै देखिएको छ। किनभने तात्कालीन नेकपा माओवादीले गरेको 10 वर्षे सशस्त्र विद्रोहको समयमा 13 देखि 17 हजारले ज्यान गुमाएको बताउने गरिन्छ। तर विगत 5 वर्षमा मात्रै 79,417 सवारी दुर्घटना भएकोमा 10,722 जनाले ज्यान गुमाएका छन्। ती दुर्घटनामा परी 20,146 गम्भीर घाइते भएका थिए भने साधारण घाइतेको सङ्ख्या 40,754 छ। यस्ता दुर्घटनाका मुख्यत दुई कारण देखिएका छन्। एक त चालकको लापरवाहीका कारण सर्वसाधारणले अनाहकमा ज्यान गुमाउनु परिरहेको छ भने सडककै कारण धेरै दुर्घटना भएका छन्। केही दिन अघि अछाम जिल्लामा मात्रै 55वटा डोजर चलिरहेको समाचार आएको थियो। ती डोजरले बिना अध्ययन धमाधम सडक बनाइरहेका थिए। यो त एउटा उदाहरण मात्रै हो। हिजो आज सबै जिल्लाका स्थानीय तहमा डोजर अपरेटर नै सर्वेसर्वा भएका छन्। स्थानीय स्तरमा अहिले धेरै सडक एउटा ठाउँलाई अर्को ठाउँसँग जोड्नका लागि बनिरहेका छन्। स्थानीय स्तरमा सडक बन्दा इन्जिनियरिङ नै नभई डोजर अपरेटरले जहाँ जहाँ डोजर जान सक्छ त्यहाँ त्यहाँ सडक लैजाने स्थिति छ। भर्खरै काम गर्न थालेकाले स्थानीय तह हाँक्नेहरूको मनोबल पनि उच्च छ। अरू क्षेत्रमा काम गर्दा प्रतिफल ढिला आउने भएकाले पनि सडक बनाएर मतदाता खुसी पार्न सबैजसो जनप्रतिनिधि लागि परेका छन्। मुलुकभरका अधिकांश स्थानीय तहले पहिलो प्राथमिकता सडक निर्माणलाई दिएका छन्।
तर स्थानीय तहले सडक निर्माणमा जति उत्साह देखाएका छन्, निर्माणपछिको अनुभव भने त्यति उत्साहजनक छैन। सडक बन्न आवश्यक न्यूनतम मापदण्ड पूरा नगर्दा त्यहाँ बनिरहेका सडक असुरक्षित भएका छन्। केही समय अघि भू तथा जलाधार संरक्षण विभागको टोली नुवाकोट, बाजुरा, बझाङ, ओखलढुङ्गा, खोटाङ लगायत जिल्लाको स्थलगत भ्रमणमा गएको थियो। त्यहाँबाट फर्किएपछि समितिले सडक निर्माणले वातावरणमा चौतर्फी क्षति भइरहेको निष्कर्ष निकालेको थियो। त्यसो त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडकलाई प्रशासनिक र प्राविधिक गरी दुई मापदण्डका आधारमा वर्गीकरण गरेको छ। प्रशासनिक आधारमा राष्ट्रिय राजमार्ग, राजमार्गतर्फ जाने सहायक सडक, जिल्ला सडक र सहरी सडक गरी चार प्रकृतिमा विभाजन गरिएको छ। प्रशासनिक रूपमा डिजाइन गरिएका सडकलाई प्राविधिक रूपले निर्धारण गरिएको मापदण्डसँग अन्तर्सम्बन्धित समेत गरिएको छ। 2027 सालदेखि लागू भएको सडक मापदण्डको दोस्रो संशोधन 2070 सालमा भएको थियो, जसमा सवारी रोकिने दूरी, ओभरटेक गर्ने दूरी, भूबनोटका आधारमा कायम गर्नुपर्ने साइड स्लोप, फुटपाथ, सडक छेउको नाली, पुल, कलभर्ट, टनेल लगायत सडकका समग्र पक्षमा मापदण्ड निर्धारण गरिएको छ। कतिपय मापदण्ड सबै सडकका लागि एउटै छन् भने कतिपय मापदण्ड फरक फरक सडक अनुसार फरक फरक तोकिएका छन्। सडक मापदण्ड अनुसार मानिसको बसोबास भएको क्षेत्रमा अनिवार्य रूपमा फुटपाथ बनाउनु पर्छ। सहरी क्षेत्रमा कम्तीमा 1.5 मिटर फुटपाथ राख्नुपर्छ। फुटपाथको चौडाइ सडकमा आवागमन गर्ने पैदल यात्रुको सङ्ख्याका आधारमा निर्धारित गरिन्छ। तर सहरी क्षेत्रमै पनि भएका फुटपाथ समेत मासिएका छन्। पछिल्लो समय राजधानीमा निर्माणाधीन अधिकांश सडकमा फुटपाथलाई बेवास्ता गरिएको छ। 4 लेनभन्दा माथिका सडकमा सम्भव भएसम्मको अधिकतम चौडा मिडियन राख्नुपर्ने सडक मापदण्डमा व्यवस्था गरिएको छ। तर यो सबै व्यवस्था कागजी किताबमै मात्र सीमित भएका छन्, जसले गर्दा सडक सवारी साधन गुडाउनका लागि मात्रै हो भन्ने मानसिकता बढिरहेको छ भने सडक दुर्घटनामा परी ज्यान गुमाउने सर्वसाधारणको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ।
दुर्घटनाको यस्तो भयावह तथ्याङ्क बाहिर आउँदा समेत सरोकारवाला निकाय मौन जस्तै देखिएको छ। यस्ता निकायमा बसेकाहरूले सडक सञ्जाल बढेको र सवारीको संख्या बढेकोमा मक्ख परिरहँदा दुर्घटनाको कारण र कम गर्ने उपाय अवलम्बन गर्ने विषयमा भने ध्यान नै दिएका छैनन्। प्रसङ्ग बाँकी नै छ, तर अहिले पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। वर्षेनी हजारौं नागरिकको ज्यान जाने र अङ्गभङ्ग बनाउने सवारी दुर्घटना कम गर्न कसैको ध्यान पुग्न सकेको छैन। त्यसमा पनि सडक सुरक्षामा उचित ध्यान दिन नसक्दा सवारी दुर्घटनाको दर उच्च छ। तर बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै सवारी साधनको संख्या बढे पनि ती साधन गुड्ने सडक र सडकमा हिँड्ने यात्रुको सुरक्षामा भने प्रभावकारी काम हुन सकेको छैन।
पछिल्लो समय सवारी दुर्घटनाका कारण धेरै मानिसले अकालमा ज्यान गुमाइरहेका छन् भने हजारौं घाइते र अङ्गभङ्ग भएर कष्टपूर्ण जीवन बाँचिरहेका छन्। वर्षेनी हजारौं नागरिकको ज्यान जाने र अङ्गभङ्ग बनाउने सवारी दुर्घटना कम गर्न भने कसैको ध्यान पुग्न सकेको छैन। भौगोलिक दृष्टिकोणबाट पनि नेपाल यातायातका साधन गुडाउनका लागि त्यति सहज र सुरक्षित मुलुक मानिँदैन। त्यसमा पनि सडक सुरक्षामा उचित ध्यान दिन नसक्दा सवारी दुर्घटनाको दर उच्च छ। बढ्दो जनसङ्ख्याको चापसँगै दिन प्रतिदिन सवारी साधनको चाप पनि बढिरहेको छ। तर बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै सवारी साधनको सङ्ख्या बढे पनि ती साधन गुड्ने सडक सुरक्षामा भने प्रभावकारी काम हुन सकेको छैन।
सवारी साधनको सङ्ख्या वर्षेनी बढ्ने, 20% भन्दा बढीले बढ्ने, अनि रोड नेटवर्क सडक सञ्जाल पनि बढ्ने, मान्छेले यातायात गर्ने फ्रिक्वेन्सी नम्बर पनि बढ्दै जाने, सबै कुरा बढ्ने। तर हामीले चाहिँ सडक सुरक्षामा चाहिँ हाम्रो ध्यान नदिने, सडक सुरक्षा इम्प्रुभ गर्न चाहिँ जे जे गर्नुपर्ने थियो, कामहरू गर्नुपर्ने थियो, सडकमा सुधारदेखि लिएर होइन, यो नियम पालनको नियम कानुनको पालनादेखि लिएर सवारी साधनको कन्डिसनमा छ भन्ने कुरा एउटा त्यो राखेको छ कि छैन भन्ने जुन नियन्त्रण गर्नुपर्ने कुराहरू यावत कुरामा चाहिँ हामीले कहिले पनि ध्यान दिएनौँ। हाम्रो ध्यान चाहिँ कहाँ मात्र अहिले पनि गइरहेको छ भन्दा सडक सञ्जालले चाहिँ गाउँ गाउँ छुनु पर्यो, जस्तो सुकै होस् सडक मोटर जानु पर्यो, त्यहाँ मोटर गुड्नु पर्यो, मोटरसाइकल गुड्नु पर्यो, त्योमा हामीले प्राथमिकता राखेर सडक चाहिँ खन्ने काम गऱ्यौँ। त्यसैले हामीले चाहिँ अत्याधिक असुरक्षित सडक बनायौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सडक दुर्घटना चाहिँ हरेक वर्ष बढिरहेको छ र यही पेसमा जाने हो भने यो अझ बढ्दै जान्छ। अहिले हाम्रो वर्षको हाराहारीमा 2000को हाराहारीमा चाहिँ सडक दुर्घटनामा मृत्यु भइरहेको छ भने अब यो दिन प्रतिदिन बढ्दो क्रममा चाहिँ यो बढ्नेछ। यो
दुर्घटनाको तथ्याङ्क केलाउँदा सवारी साधनको अवस्था, ओभरलोड, साँघुरा सडक, मादक पदार्थ सेवन गरेर सवारी हाँक्ने, ट्राफिक नियम पालना नगर्ने जस्ता कारणले अधिकांश दुर्घटना हुने गरेको पाइन्छ। चालकले सवारी साधन चलाउँदा मदिरा सेवन गर्ने, मोबाइल फोनमा कुरा गर्ने, यात्रुसँग गफ गर्ने र ट्राफिक सङ्केतका बारेमा जानकारी नराख्ने अनि यात्रुले पनि जथाभावी सडक प्रयोग गर्ने जस्ता कारणले पनि सवारी दुर्घटना बढाएको छ। यातायातको क्षेत्रमा काम गर्ने निकाय धेरै भए पनि सडक सुरक्षामा मात्रै केन्द्रित भएर काम गर्ने निकाय नहुँदा सवारी दुर्घटना कम हुन नसकेको विज्ञहरूले बताएका छन्। सवारी दुर्घटना कम गर्नका लागि सडक सुरक्षाका क्षेत्रमा काम गर्ने निश्चित निकाय तोकेर जिम्मेवारी दिन आवश्यक रहेको पूर्वाधार विज्ञ गजुरेलको भनाइ छ।
सरकारको प्रायोरिटी सेक्टर के हो भन्ने नै अहिले स्पष्ट भएन। र अर्को सडक सुरक्षाको एकदम अर्को इम्पोर्टेन्ट कुरा भनेको कसले जिम्मेवारी कसको भन्ने नै यसमा चाहिँ एकदम दुविधा छ। जस्तो अहिले यातायात मन्त्रालय हाम्रो पूर्वाधार तथा यातायात मन्त्रालय छ होइन, यातायात विभाग छ, ट्राफिक प्रहरी हुनुहुन्छ होइन, सडक बोर्ड हुनुहुन्छ होइन, अनि अब यातायात व्यवस्था विभाग छ। यो चार पाँचवटा चाहिँ हाम्रो निकायहरू छ। अब सबैको आफआफ्नै चाहिँ तपाईँको प्रायोरिटी सेक्टरहरू छ। जस्तो यातायात व्यवस्था विभागको धेरै लाइसेन्स दिनेको कुराहरू भयो, लाइसेन्स चेक गर्ने कुरा भयो, गाडी रिन्यू गर्ने कुरा भयो, यस्तो यस्तोमा चाहिँ बढी फोकस हुनुहुन्छ। अब मन्त्रालय भनेको अब विशेष त ओभरअल यातायात प्लानिङको कुराहरू भयो। अब डिपार्टमेन्ट अफ रोड भनेको रोड बनाउने, त्यसको मर्मत सम्भार गर्ने हुने भयो। अब रोड बोर्डले गर्ने भनेको रोडको सुधार गर्ने कुराहरू भयो, सबै कुरा भयो। तर अब सेफ्टीको लागि काम गर्ने संस्था कुन हो त भन्दा ठ्याक्कै 24 घन्टा सडक सुरक्षा हेर्ने निकाय नै हामीकोमा भएन क्या। खालि सबैको सडक बिमा जानु भने एउटा सानो डिपार्टमेन्ट हुन्छ सडक सुरक्षा हेर्ने, त्यस्तै अरू अरूको पनि हुन्छ होइन। तर अब ठ्याक्कै 24 घन्टा सडक सुरक्षा हेर्ने, ठ्याक्कै यो सडक सुरक्षा मात्र काम गर्ने हामीसँग निकाय पनि भएन। यो एउटा चाहिँ मुख्य प्रब्लम भयो। त्यही भएर यो पनि गर्ने त्यो पनि गर्ने भनेर चाहिँ गर्ने के भन्ने कुरा नै हामी अन्यलमा छौँ।
नेपालमा भएका अधिकांश ठूला र राम्रा राजमार्ग विदेशी दाताको सहयोगमा निर्माण भएका हुन्। जुन सडक निर्माण सम्पन्न भएर हस्तान्तरण गरिसकेपछि यसका बाँकी सुधार र मर्मतका लागि सरकारको ध्यान पुग्न सकेको छैन। ग्रामीण तथा सहरी क्षेत्रमै भएका जीर्ण सडकका कारण पनि सवारी दुर्घटनाको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यस्तै पैदल यात्रु र सडक यात्रुलाई छुट्टै सडक नहुनु, भएका सडकको अतिक्रमण हुनु लगायतका कारण पनि दुर्घटना भइरहेका छन्। चालक अनुमति पत्र वितरण प्रणाली, सवारी चेक जाँच, कारबाही, सडक संरचना लगायत सबैतिर समस्या छ भने प्राविधिक ज्ञान बिना निर्माण भएका दयनीय अवस्थाका ग्रामीण सडक पनि अनगिन्ती छन्। प्राविधिक अध्ययन र मापदण्ड पूरा नगरिएका सडकलाई तत्काल सुधार र मर्मत नगर्ने हो भने अझै हजारौं नागरिक सरकारको अदूरदर्शिता र लाचारीपनको शिकार बन्ने पक्का छ। त्यसैले सवारी दुर्घटना कम गर्ने हो भने सडक र सवारी साधनको अवस्था, चालकको दक्षता र आवश्यक नीति नियम परिमार्जन गर्नु पहिलो आवश्यकता हुन आउँछ।
एउटा प्रमुख कारण भनेको हाम्रो सडक संरचनाको अवस्था, अर्को चाहिँ सवारी साधनको कन्डिसन, अर्को चाहिँ हाम्रो नियम कानुनको पालना, र अर्को भनेको चाहिँ सडक प्रयोगकर्ताको व्यवहार, सडक प्रयोगकर्ताको अनुशासन। अब सडक प्रयोगकर्तामा चाहिँ चालक होइन, सवारी साधनको यात्रु होइन, र सडकमा मोटरसाइकल चालकदेखि लिएर पैदल यात्री सबै समग्र रूपमा हेर्नुपर्ने हुन्छ। हाम्रो सडक अहिले कम्तीमा पनि 85,000 किलोमिटर छ।
जसमा चाहिँ दुई तिहाईभन्दा बढी चाहिँ डोलिलाले बनाएको छ, स्थानीय सडक भयो, जुनमा चाहिँ इन्जिनियरिङ मापदण्ड पालना गरिएको छैन। एकदमै अनसेफ रोड छ, एकदमै दुर्घटना चाहिँ निम्त्याउने खालको हाम्रो सडकहरू छन्। सो यो सबै कारण चाहिँ छ हाम्रो दुर्घटना हुने। सडकको चाहिँ एकदमै ठुलो दुर्दशा छ, जुन चाहिँ हामीले अहिले नै इम्प्रुभमेन्ट गर्नुपर्ने छ।
हुन त यी सबै विषयमा सरकार अनभिज्ञ भने छैन। बेला बखतमा यातायातको क्षेत्रमा काम गर्ने विभिन्न सरोकारवाला निकाय र विज्ञहरूसँग यस्ता समस्याको पहिचान गरेर सुधार गर्ने विषयमा छलफल र अन्तर्क्रिया पनि नभएका होइनन्। तर विज्ञ र सरोकारवालाको सुझावप्रति सम्बन्धित निकायमा बसेकाहरू कहिल्यै गम्भीर हुन सकेनन्, जसको परिणाम दिन प्रतिदिन नेपालका सडक युद्धभन्दा खतरनाक बन्दैछन्। सवारी साधन हाम्रा लागि जति आवश्यक छ, यसबाट जोखिम र मानवीय क्षति पनि उत्तिकै छ। जनसङ्ख्याको चाप, पुराना सवारी साधन, अदक्ष चालक, ओभरलोड, धुलो र खाल्टाखुल्टी सडक पार गर्दै गन्तव्यमा पुग्नै पर्ने बाध्यता नेपालीको साझा समस्या बन्दै गएको छ। त्यसैले दुर्घटना हुने स्थान तथा जोखिमपूर्ण क्षेत्रको वर्गीकरण गरी त्यो क्षेत्रमा विशेष निगरानी बढाउन आवश्यक छ।
असुरक्षित सडक र लापरवाह चालकका कारण हजारौं सर्वसाधारणको मृत्यु हुँदा समेत सरोकारवाला निकायले दुर्घटना कम गर्ने उपायबारे नसोच्नु दुखद पक्ष हो। जबसम्म यस्ता निकायमा बसेकाहरूले सर्वसाधारणको जीवन रक्षा गर्नु आफ्नो कर्तव्य ठान्दैनन्, तबसम्म न सडक दुर्घटना कम हुन्छन् न दुर्घटनामा परी ज्यान गुमाउनेको संख्यामा नै कमी आउँछ। त्यसैले सडक दुर्घटनाको कहाली लाग्दो अवस्था कम गर्न तत्कालै उचित कदम चाल्न आवश्यक छ। सर्वसाधारणको जीवन अमूल्य छ भन्ने सत्यलाई सरकारवाला निकायले तत्कालै महसुस गरोस्। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।